एउटा यस्तो मुभी जसमा सस्पेन्सको मसलासित ड्रामाको तड्का त छँदैछ, तर अरू के स्पेसल छ जसले चाहिँ मलाई यो मुभीमा चाहिँ रिभ्यू गर्न बाध्य नै बनायो, थाहा पाऊँ है त। मेरो नाम ऊर्जा आचार्य हो र आज हामी बलिउडको नयाँ थ्रिलर दो पत्तीलाई मनोवैज्ञानिक तरिकाले केलाउन गइरहेको छौँ। यदि तपाईँले यो मुभी हेरिसक्नुभयो वा हेर्ने क्रममा हुनुहुन्छ भने चाहिँ यो भिडियोले पक्कै पनि हजुरलाई एउटा नयाँ दृष्टिकोण दिन चाहिँ मद्दत पुर्याउनेछ। आज हामी ट्रमा यानि कि जीवनको त्यो घटना वा घटनाहरू जसले हाम्रो मानसिक, हाम्रो मन, हाम्रो मस्तिष्कमा गहिरो चोट पुर्याएको छ त्यसको बारेमा र आफ्नो सेल्फ आइडेन्टिटी यानि कि आफ्नो पहिचान र किन चाहिँ कोही कोही मानिसहरू हामीले देख्छौँ नि उनीहरूलाई यो टक्सिक रिलेसनसिप, नराम्रो सम्बन्धहरूबाट निस्किन चाहिँ किन गाह्रो हुन्छ त भन्ने कुरामा छलफल गर्नेछौँ। दो पत्ती मुभी चाहिँ दुईजना ट्विन्स दिदीबहिनीको बारेमा हो, दुईजना जुम्ल्या दिदीबहिनीको बारेमा हो, जसको बाल्यकाल चाहिँ एकदम कठिन परिस्थितिबाट बितेको हुन्छ। यो चाहिँ एउटा पर्फेक्ट सेटअप छ यो बुझ्नलाई कि एउटै घटनालाई पनि मान्छेले भिन्न भिन्न रूपमा लिन्छन् आफ्नो पहिचान र आफ्नो आइडेन्टिटी अनुसार। जस्तै अब यो मुभीमा पनि दुईजना ट्विन्स हुन्छ, उनीहरू सेम घरमा जन्म्या हुन्छन्, उनीहरूको सेम इन्भाइरोमेन्ट हुन्छ, उनीहरू सेम जीवनको घटनाहरूसँग जान्छन्, तर त्यही तापनि एकजना चाहिँ त्यो घटनाहरूले गर्दा इमोसनली स्ट्रङ हुन्छ भने अर्को चाहिँ त्यो घटनाहरूले गर्दा अलिक भल्नरेबल हुन्छ। यसमा उनीहरूको केही गल्ती छैन, उनीहरूको आइडेन्टिटी जस्तो छ, उनीहरूले आफ्नो जस्तो धेरै कुराले डिपेन्ड गर्छ आइडेन्टिटीलाई। त्यही भएर आफ्नो पहिचान, आफ्नो सेल्फ आइडेन्टिटी जस्तो हुन्छ, हामी प्रब्लम्सहरूसँग, हामी लाइफ इभेन्ट्सहरूसँग त्यही अनुसार डिल गर्छौँ र त्यसरी नै हाम्रो सेप अप हुन्छ। सो यो चाहिँ अब भन्छौँ नि हामी एकदम नेपाली कल्चरमा त लास्टै जज गर्ने बानी छ, मैले यत्रो दुःख गरिसकेँ, मलाई त केही भएको छैन अहिलेसम्म, यसलाई माथि यो भएर एङ्जाइटी भयो, यो भएर डिप्रेसन भयो भनेर त्यस्तो अलिकति इम्पथाइज गर्न जान्नुपर्छ हामीले अरूहरूकोमा पनि, किनभने कति छिटै हामी जज गरिदिन्छौँ, कस्तो विक रहेछ, कस्तो स्ट्रङ रहेछ। त्यो स्ट्रङ हुनुमा पनि उसको कति ट्रमा रेस्पोन्स हुनसक्छ। स्ट्रङ हुनु बाहेक अरूलाई केही अप्सन नै थिएन, त्यही भएर स्ट्रङ हुन सक्यो कि। हामी स्ट्रङलाई चाहिँ ग्लोरिफाई गर्छौँ, विकलाई चाहिँ हेपेर हेर्छौँ। त्यस्तो होइन, मान्छेको क्षमता जस्तो भयो, ऊ त्यति बेला जस्तो कन्डिसनमा छ त्यसरी नै डिल गर्छ, त्यसरी नै आफ्नो कोपिङ मेकानिजम बनाउँछ र त्यसरी नै उसको ट्रमाले उसलाई कस्तो असर दिन्छ, नेगेटिभ असर दिन्छ कि पोजिटिभ असर दिन्छ कि के दिन्छ, त्यसलाई चाहिँ डिटरमाइन गर्छ। त्यसको झलक चाहिँ यो मुभीलाई पनि मजाले एक्सप्लेन गरेको छ। मलाई यो फिल्ममा मन परेको एज अ साइकोलोजिस्ट चाहिँ के हो भन्दाखेरि यहाँ चाइल्ड साइकोलोजीको बारेमा पनि अलिकति टच राखेको छ। जस्तै तपाईँले फिल्म हेरिसक्नुभयो भने चाहिँ ट्विन्सहरू हुन्छ, तर अब एकजना चाहिँ अलिकति भल्नरेबल भएर चाहिँ उसलाई बढी फोकस, उसलाई बढी माया दिन्छ, जसले गर्दा अर्को चाइल्डलाई चाहिँ एकदम जेलेसी हुन्छ नि, आफ्नै सिब्लिङ्सप्रति हेट्रेड, जेलेसी हुन्छ। यो चाहिँ नर्मली हाम्रै घर परिवारमा पनि हुने एउटा चाइल्ड साइकोलोजीको चाहिँ विशेष कुरा हो कि इभन हामीले पनि भन्छौँ, अब सानै बच्चा छ र अर्को बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने अर्को बच्चा आइसकेपछि त्यो अगाडिको बच्चाको पनि इमोसनल निड्सलाई चाहिँ नबिर्सिनु होला। किनभने यस्तो हुन्छ नि, अब अर्को नयाँ बच्चा आउने बित्तिकै हामी पहिलाको बच्चालाई चाहिँ माया नगर्ने होइन, तर अलिक कम भाउ दिन थाल्छौँ नि। जब पहिला चाहिँ ऊ नै हाम्रो आँखाको तारा हुन्छ, तर अर्को न्यू बेबी आइसकेपछि हामी सबै अटेन्सन त्यसलाई जान्छौँ, जसले गर्दाखेरि चाहिँ त्यो एल्डर सिब्लिङको चाहिँ साइकोलोजीमा असर पर्न सक्छ, जसले गर्दा चाहिँ उसलाई फ्युचरमा गएर आफ्नै सिब्लिङ्सप्रति, आफ्नै दाजुभाइ दिदीबहिनीप्रति चाहिँ हेट्रेड, जेलेसी हुन्छ। यो कुरा चाहिँ त्यो मुभीले पनि बताएको छ। त्यही भएर हामीले चाहिँ के ध्यान दिनुपर्छ भने दुईजना सिब्लिङ्सहरूलाई चाहिँ इक्वली नै इमोसनल सपोर्ट, इमोसनल निड्स उनीहरूको ख्याल गर्नुपर्छ र एउटालाई अलिक बढी गएर जस्तो अर्को चाहिँ त बुझ्ने छस् नि त, त स्ट्रङ छस्, त्यही भएर अरूलाई गर्नुपर्छ भन्ने कुरा जस्तो चाहिँ गऱ्यौँ भने चाहिँ पछि गएर चाहिँ त्यसले नेगेटिभ इम्प्याक्ट पनि लिएर आउन सक्छ। त्यही भएर त्यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ यसबाट सिकाएको चाहिँ छ है। चाहिँ इम्पोर्टेन्ट टपिक जुन यो मुभीले उठाएको छ त्यो हो डोमेस्टिक भोइलेन्स वा डोमेस्टिक अब्युज, घरेलु हिंसा, जुन हाम्रो कल्चरमा पनि देख्न त सबले देखेको छौँ, सबैलाई थाहा छ हुन्छ पनि, तर सबैले चुप लाएर बस्छौँ। किन भन्दाखेरि चाहिँ यो मुभीमा पनि अलिअलि चाहिँ छ। अब के हुन्छ भन्दाखेरि डोमेस्टिक भोइलेन्स बुझ्नु अगाडि चाहिँ डोमेस्टिक अब्युजर जसले घरेलु हिंसा गर्छ उसको मनोविज्ञानको बारेमा बुझौँ है त। यो साइकोलोजीमा पनि एउटा छ कि साइकल अफ ट्रमा भन्ने। उनीहरूको यो जो जो अब्युजरहरू हुन्छ नि उनीहरूको सिमिलर प्याटर्न हुन्छ कि त्यो प्याटर्नमा चाहिँ साइकल हुन्छ एउटा, त्यसमा चाहिँ तिनवटा स्टेप्स हुन्छ।
फर्स्ट भनेको चाहिँ हनीमुन स्टेप। हनीमुन स्टेप भनेको चाहिँ अब बुढाबुढी हो, ठिक छ, एकदम माया हुन्छ, मैले गल्ती गरेँ, मैले एकदम गल्ती गरेको छु, मैले तिमीलाई राम्रो राख्न सकेको छैन भनेर भन्छ अब्युजरले। त्यस्तै कुराहरू आउँछ कि एकदम अटेन्सन दिने, एकदम माया गर्ने हुन्छ नि, ओहो यो जस्तो माया त मलाई कसैले गर्न सक्दैन जस्तो वाला फिल गराउँछ कि अब्युजरले त्यति बेला। ल हनीमुन फेज पछि आउँछ tension building phase. Tension building फेजमा चाहिँ के हुन्छ भन्दाखेरि मुड स्विङ्स, झर्किने, चित्त नबुझ्ने केही कुराको, सानसानो कुरामा ब्लेम दिने, तैँले गर्दा यस्तो भयो भन्ने, त्यो हुन्छ नि टर्चर दिने, सानसानो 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 गरेर त्यो टेन्सन बिल्ड गराउने कि कसरी हुन्छ कसरी हुन्छ, घुमाइ फिराइ अरूको प्रब्लम्स पनि यसले गर्दै भएको हो, तैँले गर्दा भएको हो भन्ने वाला फिल गराउँछ अब्युजरले। र थर्ड स्टेप हुन्छ, थर्ड साइकल हुन्छ एक्सप्लोजनको, जुनमा चाहिँ पिट्ने, सामान फाल्ने, मुखले गाली गर्ने, स्क्रिमिङ गर्ने, येल गर्ने, थर्काउने, कराउने, मारिदिन्छु भन्ने, त्यो सबै हुन्छ। यो प्याटर्न चाहिँ रिपिट हुन्छ क्या। अनि त्यसपछि फेरि एक्सप्लोजन पछि फेरि हनीमुन फेज आउँछ, जहाँ एक्स्ट्रा माया, एक्स्ट्रा लभ, एक्स्ट्रा अटेन्सन हुन्छ। त्यही भएर यो जसले फेस गरेर हुन्छ नि घरेलु हिंसा, उसलाई चाहिँ के भइरह हो भनेर उसले क्लियर हुँदैन कि। घरि चाहिँ यस्तो राम्रो राम जस्तो बुढा पाएको छु हुन्छ नि, अब केटीको मात्र हुन्छ भन्ने छैन, केटाहरूको पनि हुन्छ। जस्तै एकदम राम्रो स्पाउस पाएको छु, एकदम राम्रो पार्टनर पाएको छु जस्तो हुन्छ। अनि second at the same time अर्को बेला चाहिँ फेरि कस्तो राक्षस जस्तो पाएँ भन्ने वाला हुन्छ। सो घरेलु हिंसाको चाहिँ एउटा साइकल हुन्छ, साइकल अफ ट्रमा भन्छौँ, साइकल अफ अब्युज भन्छौँ जसलाई। अनि यो साइकललाई ब्रेक गर्नलाई चाहिँ पहिला हामी अवेर हुनुपर्छ कि ए यिनीहरूको बिहेभियर चाहिँ यस्तो छ है, आजले मलाई माया गर्छु भने पनि भोलि यो फेरि राक्षस हुन सक्छ, यो साइकलको ट्रमा हो भन्ने कुरालाई चाहिँ यो मुभीमा पनि मजाले एक्सप्लेन गरेको छ र हामीले पनि बुझ्नुपर्ने कुरा हो यसलाई चाहिँ। डोमेस्टिक भोइलेन्स सँगसँगै चाहिँ अर्को कुरा एउटा के देखाएको छ मुभीले साइकोलोजिकल लेन्सबाट हेर्ने हो भने चाहिँ इन्टरजेनेरेसनल ट्रमा। जस्तै अब म धेरै स्पोइलर त हाल्न मन छैन मलाई होइन, इफ हेर्नु भएको छैन भने चाहिँ पहिला हेर्नु अनि त्यसपछि बल्ल आउनु अझै मजाले बुझ्नलाई होइन यो भिडियोलाई। अनि इन्टरजेनेरेसनल ट्रमा चाहिँ किन भन्दाखेरि जुन डोमेस्टिक भोइलेन्स फेस गर्नु पर्यो नि, जुन प्याटर्नमा छोरी चाहिँ गयो नि त्यही प्याटर्न उसको मम्मीको पनि हुँदो रहेछ। पहिला उसको मम्मीले पनि त्यही थ्रु गएको रहेछ, उस बच्चाले त्यही नै देखेको छ, अनि उसको जिन्सबाट उसको हेराइबाट उसले पनि त्यही कुराहरू फलो गरेको, उसको मम्मीकै प्याटर्न फलो गरेर उसलाई त्यो प्याटर्नबाट ब्रेक हुन गाह्रो भयो के। यसबाट के बुझिन्छ भन्दाखेरि हामीले अहिले फेस गरिरहेको ट्रमाहरू जुन छ नि त्यो हाम्रो मात्र नभएर हाम्रो एन्सेस्टर्सहरूको पनि हुनसक्छ, किनभने जिन्सबाट चाहिँ ट्रान्सफर हुन्छ सबै कुरा। सो के के गर्दा चाहिँ ट्रमा भएर त्यसलाई त्यो प्याटर्नलाई हामीले रेकग्नाइज गरेर हामीले ब्रेक गर्ने चाहिँ पुरै जेनेरेसनको लागि नै it's a milestone भने जस्तै हो कि। So it's our duty to recognize our pattern and to destroy it and to move towards a better living. And lastly चाहिँ यो फिल्ममा के देखाएको छ भन्दाखेरि यो चाहिँ एकदम मलाई मनपर्ने कुरा हो कि, किनभने हाम्रो कल्चर हाम्रो सोसाइटीमा यो कुरा चाहिँ एकदम गर्छ। जस्तै वेस्टर्न सोसाइटी अलिक इन्डिभिजुअलिस्टिक हुन्छ, उनीहरूलाई आफै नै आफैको मद्दत गर भन्छ भने हाम्रो सोसाइटीमा त्यस्तो छैन। हामी पहिलेदेखि नै कम्युनिटीमा हुर्किँदै आएको, हाम्रो गाउँघर हुन्थ्यो, हाम्रो छरछिमेक हुन्थ्यो, हामी घुलमिल गरेर बस्ने मान्छे हो। हाम्रो डिएनए नै त्यही अनुसार स्ट्रक्चर भएको छ कि पहिला एन्सेस्टर्सदेखि नै। अनि हामी इन्डिभिजुअल हुन्छौँ भन्ने, हामी एक्लै गर्छौँ भन्ने कुरालाई चाहिँ त्यो अलि सहज हुँदैन कि। त्यही भएर यो मुभीमा के देखाएको छ भने the importance of having a social support र सपोर्ट सिस्टम। सपोर्ट सिस्टम भनेको त्यस्तो व्यक्तिहरू, व्यक्ति, कुनै संस्था वा जे भए पनि जसले जो चाहिँ हजुरलाई गाह्रो पर्दाखेरि चाहिँ हजुरलाई उहाँहरूको याद आउँछ, उहाँहरूसँग कम्फर्टेबल भएर सेयर गर्न सक्नुहुन्छ भने चाहिँ त्यस्तो मान्छेहरू, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी सपोर्ट सिस्टम भन्छौँ होइन। यो मुभीमा पनि के देखाएको छ भने if you get that support system you can overcome any challenges of your life भन्ने कुरा चाहिँ देखाएको छ। अब अनरियलिस्टिक वेमा देखाएको छ, सपोर्ट सिस्टमले के के चालहरू बिजाउँछ, which is not like अब बलिउड मुभी अलिकति ड्रामा त हुनै पर्यो, रियल लाइफमा चाहिँ त्यो पोसिबल छैन। तर एउटा प्रपर सपोर्ट सिस्टम भयो भने तपाईँहरूलाई एकदम हेल्प हुन्छ, आफ्नो इमोसनल निड्स बुझिदिने मान्छेहरू। अनि प्रोफेसनली हेल्प लिने हो भने त हामी साइकोलोजिस्ट, साइकेट्रिस्टहरू त छँदै नै छौँ, because mental health is as important as physical health. अनि यो मुभीले चाहिँ खुसी लाग्यो कि यो मुभीले चाहिँ लाइक अब सबको आफ्नो आफ्नो पर्सपेक्सन छ होला, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, तर मी एज अ साइकोलोजिस्ट यो मुभीले जुन वेमा मेन्टल हेल्थको इस्युजहरूलाई लाइट देखाएको छ नि, जुन अवेरनेसहरू देखाउन खोजेको छ, त्यसले चाहिँ म एकदम इम्प्रेस्ड भएँ। कन्क्लुजनमा भन्नुपर्दा दो पत्ती मुभीबाट हामीले के के सिक्न सक्छौँ त भन्दाखेरि एउटा चाहिँ हाम्रो पास्ट र हाम्रो फ्यामिली डाइनामिक्स जस्तो छ, त्यसले चाहिँ हाम्रो आइडेन्टिटी सेप अप गर्न, हाम्रो पहिचानलाई आकार दिन एकदमै ठुलो भूमिका खेल्छ। र त्यसको साथसाथै यसमा चाइल्ड साइकोलोजीको इम्पोर्टेन्सको लागि पनि एकदमै ध्यान दिएको छ, जस्तै गरी how important and vulnerable children are, अनि उनीहरूको इमोसनल निड्स फुलफिल गर्न सकेनौँ भने चाहिँ फ्युचरमा गएर त्यसले कस्तो कस्तो सिनारियो लिड गर्न सक्छ भन्ने कुरालाई पनि देखाएको छ। र अर्को कुरा भनेको इन्टरजेनेरेसनल ट्रमासको बारेमा पनि देखाएको छ र त्यो प्याटर्न्सहरूलाई हामी आफैले चिनेर आफैले ब्रेक गर्न सक्छौँ भन्ने कुरालाई पनि हाइलाइट गरेको छ। र अर्को कुरा भनेको डोमेस्टिक भोइलेन्स, जुन चाहिँ हाम्रो यो कल्चरमा पनि छ, silence is equals to love, like compromising is equals to love भन्ने कुरा, त्यो चाहिँ होइन, इनफ is enough. अनि त्यो अब्युजरको प्याटर्न हुन्छ, सिमिलर प्याटर्न, त्यो प्याटर्नको बारेमा बुझेपछि बल्ल त्यो प्याटर्नलाई ब्रेक गर्न सकिन्छ, यो अब्युजको प्याटर्नलाई भन्ने कुरा पनि बुझिन्छ। र त्यसको साथसाथै लास्टमा के पनि छ भन्दाखेरि सपोर्ट सिस्टम, जुन मैले अघि कुरा गरिसकेँ, the importance of support system, त्यही भएर सपोर्ट सिस्टम हुनु एकदमै इम्पोर्टेन्ट छ भन्ने कुरा पनि यो मुभीले दिएको छ। र अन्त्यमा म हजुरहरूलाई यो सोध्न चाहन्छु कि यो मुभी र यो भिडियोले हजुरहरूको ट्रमा, सेल्फ आइडेन्टिटी प्रतिको विचारमा केही परिवर्तन लिएर आयो? के तपाईँहरूले घरेलु हिंसा भएको मान्छेहरूको प्रति अर्कै दृष्टिकोणबाट हेर्न सक्ने हुनुभयो? के कस्तो लाग्यो? कमेन्टमा लेखिदिनु होला, म एकदम आभारी हुनेछु। र यस्तै मनोविज्ञान र साइकोलोजी र अरू भिन्न भिन्न कुराहरूको बारेमा भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म यस्तो भिडियोजहरू लिएर आइरहनेछु। धन्यवाद।